साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म विभिन्न प्रकारका सम्मेलन भएको मिति, स्थान र एजेन्डाका बारेमा भिडियो तयार गर्दैछु, हेरेर यसलाई साथ दिनुहोला। ओके, पहिलो स्लाइडबाट सुरुवात गरौँ। 17औं ब्रिक्स सम्मेलन 2025 कहाँ सम्पन्न भएको थियो? 2025 जुलाई 6 देखि 7 मा। आयोजक देश कुन हो त? ब्राजिल। आयोजना स्थान कहाँ रहेको थियो? Rio de Janeiro. नारा के थियो त भन्दा inclusive and sustainable global south भन्ने थियो। अनि स्थापना कहिले भएको थियो त? ब्रिक्स चाहिँ भनेको स्थापना 16 जुन 2009 मा। प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई, चीन। हाल सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? 11वटा सदस्य राष्ट्रहरू रहेका छन्। यसमा ब्राजिल, चीन, Egypt, Indonesia, Ethiopia, Bharat, UAE, दक्षिण अफ्रिका, रुस, साउदी अरेबिया र इरान पर्दछन्। ब्रिक्सले आर्थिक, राजनीतिक र सामाजिक सहयोगलाई बढावा दिने नीति लिएको छ। 17औं सम्मेलन इन्डोनेसियालाई पूर्ण सदस्यता मान्यता दिएको छ। 17औं सम्मेलनले चाहिँ इन्डोनेसियालाई पूर्ण सदस्यताको रूपमा मान्यता प्रदान गरेको छ। यसको अध्यक्षता कसले ग्रहण गरेका थिए भनेको ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले गरेका थिए। 18औं ब्रिक्स सम्मेलन 2026 कहाँ हुँदैछ? भारतमा हुँदैछ। अनि 16औं ब्रिक्स सम्मेलन 2024 अक्टोबर 22 देखि 24 चाहिँ कहाँ भएको थियो? रुसको काजानमा भएको थियो। ओके, अर्को छ G7 शिखर सम्मेलन 2025 आयोजना कहाँ भएको त भन्दा कानास्की अल्बर्ट क्यानाडामा भएको थियो। हेरौँ है त फेरि G7 शिखर सम्मेलन 2025 कहाँ भएको थियो? आयोजना कानान्स्की अल्बर्ट क्यानाडामा भएको थियो। कहिले भएको थियो? 2025 जुन 15 देखि 17 सम्म। कतिौँ सम्मेलन हो? 51औं सम्मेलन हो। अध्यक्षता कसले गर्यो? क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले गरेका थिए, हैन। अनि 52औं सम्मेलन कहाँ हुँदैछ? फ्रान्समा हुँदैछ। G7 को स्थापना कहिले भएको थियो भन्यो भने 1975 मा भएको थियो। G7 का सदस्य राष्ट्रहरू कुन कुन हुन् भन्दा Canada, France, Germany, Italy, Japan, United Kingdom अनि युनाइटेड स्टेट, है त। G20 summit हैन कहाँ भएको थियो अन्त दक्षिण अफ्रिकामा। G20 सम्मेलन 2025 चाहिँ कहिले त? नोभेम्बर 22 2025 देखि सन्डे नोभेम्बर 23 2025 सम्म भएको थियो। यस वर्षको नारा के थियो? Solidarity, equality and sustainability. G20 को पहिलो बैठक सन् 2008 मा अमेरिकाको वासिङटनमा भएको थियो। देशहरू कुन कुन हुन् त? अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, France, Germany, Bharat, Indonesia, Italy, Japan, Korea, Mexico, रुस, साउदी अरेबिया, दक्षिण अफ्रिका, टर्की, बेलायत र संयुक्त राज्य अमेरिका। नयाँ विकास ब्याङ्क, न्यू डेभलपमेन्ट ब्याङ्कको स्थापना भएको छ। ख्याल गरौँ, स्थापना कहिले भएको थियो? सन् 2014 जुलाई 15 मा। प्रधान कार्यालय साङ्घाई, चीन। हालका अध्यक्ष को हुन् त भन्दा डिल्मा रौसेफ हैन, जुलाई 7 बाट देखि हैन 2025 देखि जुलाई 6 2030 सम्मको लागि चाहिँ कार्यरत रहने। उद्देश्य के छ भन्दा ब्रिक्स मुलुक र अन्य उदयमान आर्थिक समुदाय र विकासोन्मुख मुलुकमा आधारभूत प्रबन्धको निर्माण र दिगो विकास परियोजनाका लागि पुँजीको स्रोतहरू जुटाउने रहेको छ। ब्याङ्कको कुल पुँजी 100 मिलियन अमेरिकी डलर रहेको छ। कोलम्बिया र उज्बेकिस्तान नयाँ विकास ब्याङ्क, न्यू डेभलपमेन्ट ब्याङ्कको सदस्य बनेका छन्। यो चाहिँ कहिले बनेका भन्दा कोलम्बिया र उज्बेकिस्तान चाहिँ नयाँ डेभलपमेन्ट ब्याङ्कको, नयाँ विकास ब्याङ्क अथवा न्यू डेभलपमेन्ट ब्याङ्कको सदस्यता बनेको चाहिँ 2025 जुलाई 6 मा हो। सदस्यहरू 11वटा रहेको छ। ब्रिक्स के अरे ब्रिक्स भन्दा चाहिँ ब्राजिल, रुस, भारत, चीन, दक्षिण Africa, Bangladesh, UAE, Egypt, Algeria, Colombia र उज्बेकिस्तान। NDB र ब्रिक्स सदस्य देशहरूले स्थापना गरेको ब्याङ्क हो यो। ख्याल गरौँ, NDB र ब्रिक्सका सदस्य राष्ट्रहरूले स्थापना गरेको हो। नयाँ विकास ब्याङ्कको पुरानो नाम चाहिँ ब्रिक्स विकास ब्याङ्क हो, है त। यति नै ल, अहिलेलाई यति स्लाइडहरू तयार गरिएको छ। यसलाई यस्तैको लागि मेरो च्यानल सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। यसमा ब्रिक्सलाई अलिकति बढी महत्त्व दिनुहोला। अनि G7 को हेर्नुहोस् हैन, अलिकति सम्मेलन कहिले कहाँ भयो भन्ने नै बढी सोध्ला, त्यस्तो डेप्थभित्रै त नजाला। अफिसरमा चाहिँ सोध्न सक्छ साथीहरू, भन्न।